नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखाका साथ म उपस्थित भएको छु। त हामीले अहिले केही हप्तादेखि आफ्नै जीवनलाई, आफ्नै ज्यानलाई कसरी प्रेम गर्न सकिन्छ र त्यसले हामीलाई जीवन रेखाभित्र हाम्रो जीवन सञ्चालनको लागि कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले प्रसङ्ग जोड्दै आएका छौँ। त्यसै प्रसङ्गमा हामीले हाम्रो जीवनलाई उत्साहित गर्न अथवा हामीले हाम्रो समाजलाई उत्साहित गर्न हिजो हामीले जोडेका थियौँ, हामी अरूको ठाउँबाट सोचिदिउँ भनेर एउटा अब्राहम लिङ्कनको प्रसङ्गलाई हामीले कोट्याएका थियौँ। त श्रोता, जीवनलाई व्यवस्थित बनाउने कुरो बहुत चुनौतीपूर्ण हुन्छ, किनभने जीवन रहरमा प्राप्त भएको हुँदैन। जीवन रहरमा सञ्चालन गर्न खोज्यो र समाप्त गर्न खोज्यो भनेपछि दुःखै दुःखको सागरमा जीवन डुब्दछ। त्यसो भएको हुनाले जीवनलाई खुसी बनाउनको लागि म एउटा जीवनलाई कसरी उत्साहित बनाउनु पर्छ भन्ने एउटा प्रेम प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहन्छु। एकजना मान्छे जोडी आफ्नो बच्चालाई स्कुल पठाउन चाहनुहुन्थ्यो, तर स्कुल पठाउँदा आज पठायो फेरि भोलि जान्न भनिदिने, भोलि पठायो पर्सि फेरि पठाउन खोज्दा फेरि जान्न भनिदिने। अब स्कुल कसरी पठाउने होला अथवा स्कुल किन जाँदैन भनेर मेरो बच्चाले भन्नुहुन्छ भन्ने कुरो उहाँहरूले निकै सोच्नु भएछ र निकै झगडा गर्नुभएछ, निकै हप्काउनु भएछ, निकै फुस्क्याउनु भएछ, फुल्याउनु भएछ, तर केही पनि गरे पनि बच्चाले मानेनछ। अब त्यो जोडीले, आमा बाले त्यो बच्चाको तर्फबाट सोच्न थाल्नु भएछ, अब बच्चालाई स्कुल जान कसरी आकर्षित गर्ने होला भनेर। र दुईजना बुढाबुढी बसेर अनि स्कुलमा के के रमाइलो हुन्छ त, के के हाम्रो जस्तो त हुँदैन, स्कुलमा गएर धुलोमा बस्ने, स्कुलमा गएर छारोमा बस्ने, स्कुलमा गएर शिक्षकलाई ए राणाका ओडो आइजा भन्ने, स्कुलमा बच्चाहरूलाई एकासोडा बन्न भनिकन चाहिँ बोलाउने त हुँदैन हाम्रो। र स्कुलमा गयो भनेपछि बच्चाहरू झगडा गरिहाल्ने, स्कुलमा गयो भनेपछि बच्चाहरूलाई के पनि रमाइलो हुने, ए पढ क क पुरी क भन्ने, क पुरी क क पढेर अलिअलि कमाऊ भनेर त पढाउँदैन, ग पढेर गनाउने बन, घ पढेर अलिअलि घरजम गर भनेर मात्रै त पढाउँदैन। त्यहाँ जिन्दगी जीवन पढाउँछ, त्यहाँ संसार पढाउँछ, त्यहाँ जगत र जीवनको बारेमा पढाउँछ। त्यहाँ त्यो सम्पन्न देशहरूका विद्यालयहरूमा पनि सबै हिंसा नै हुँदैन, त्यहाँ पुरै शारीरिक दण्ड नै हुँदैन भन्न चाहिँ खोजेको छैन। ठुल्ठुला देशहरूमा पनि शारीरिक दण्डको अहिले अझै विद्यमान छ, मैले यो केही अघिको प्रस्तुतिमा जोडेको छु। यद्यपि सिकाइ प्रक्रिया हाम्रोभन्दा व्यवस्थित हुन्छ। अरे के के सुविधाहरू अथवा रमाइलो हुन्छ त स्कुलमा गएपछि भनेर एउटा लिस्ट तयार गर्नुभएछ। र त्यसपछि श्रीमान श्रीमती अनि ठुलो बच्चा एकै ठाउँमा बसेर रमाइलो गर्न थाल्नु भएछ कि त्यहाँ स्कुलमा चित्र सिकाउने अथवा चित्र बनाउने कलाको बारेमा एउटा न्युज प्रिन्ट अथवा ठुलो कागज भित्तामा झुन्ड्याएर चित्र कोर्न थाल्नु भएछ, बहुत रङ्गीन चित्र बनाउनु भएछ। अनि त्यो बच्चाले, सानो बच्चाले यताबाट हेरिराख्नु भएको छ। अनि यसो जिज्ञासा लागेछ, ओहो आमा बुवा दाई सबै बसेर तपाईँहरू यस्तो रमाइलो चित्र बनाइराख्नु भएको छ, यो किन बनाउनु भएको भनेर भनेपछि, यो म बनाउन सक्छु त यस्तो भनेर भनेपछि आमाले के भन्नुभएछ भने, बाबु तिमी पनि बनाउन सक्छौ, तर यो यहाँ सिकेर बनाउन सक्दैनौ, यो मैले स्कुलमा सिकेको, यो मलाई स्कुलमा शिक्षक शिक्षिकाले सिकाउनु भएको, मेरो गुरुले सिकाउनु भएको, त्यसैले तिमीले यो स्कुलमा सिक्न सक्छौ, घरमा सिक्न सकिँदैन भनेपछि बच्चा रुक्क गएर निदाउनु भएछ। बिहान त चाँडै उठेर आमा म त आज चाँडै स्कुल जान्छु है भनेर स्कुल जान तयार भएछ। हो, सिकाइ प्रक्रिया उत्प्रेरित गर्ने खालको, मान्छेलाई उत्साह गर्ने खालको र व्यवहारिक जीवन पढाउने र गर्दै सिक्दै खेल्दै सिक्दै भन्ने कथा हामीले सुनेका छौँ। खेल्दै सिक्दै भन्ने एउटा रेडियो श्रृङ्खला हामीले सुनेका छौँ। सिकाइ भन्ने कुरा म सिक्नका लागि बसेको छु, म पढ्नका लागि बसेको छु, म काम गर्नका लागि बसेको छु, म अत्यन्त व्यस्त छु भनेर कसैले पनि काम गरेको हुँदैन। त्यो के हुन्छ त? मान्छेले रोग निम्त्याएको हुन्छ, रोग निम्त्याएको हुन्छ। रोग निम्तिने दुईटा कारण हुन्छ, एउटा सोचाइ, एउटा हाम्रो ब्याक्टेरिया हुन्छ नि, कीटाणु, भाइरस सोझै विभिन्न माध्यमबाट शरीरमा प्रवेश गरेर पनि हाम्रो रोग, हाम्रो ज्यान रोगको खानी भएको हुन्छ। त हामीले बारम्बार प्रस्तुतिमा भनेका छौँ, बाहिरबाट पस्ने कीटाणुहरू, भाइरसहरूलाई हामी फरक किसिमले निर्मूल गर्न सक्छौँ, हटाउन सक्छौँ, तर मानसिक रोगलाई निर्मूल गर्नको लागि एउटा औषधि हो खुसी रहन सक्नु। तर यो बाहिरबाट पस्ने कीटाणु र भाइरस निर्मूल गर्ने अथवा हटाउने र खुसी रहने फेरि एक अर्कासँग अन्तर सम्बन्धित, एक अर्कासँग निर्भर रहेका विषयवस्तु हुन् भन्ने कुरा पनि श्रोता हामीले बिर्सनु हुँदैन। हामी धेरै रोगी हुन्छौँ, जसको शरीर रोगी हुन्छ त्यसको एउटै कारण हुन्छ, त्यसको इम्युन सिस्टम अथवा त्यो रोगसँग लड्न सक्ने शक्ति कमजोर हुनु हो। यदि मान्छेमा रोग अरू प्राणीभन्दा यो रोगसँग लड्न सक्ने शक्ति कमजोर नहुँदो हो भने त हेर्नुहोस्, संसारमा सबभन्दा अगाडि दाँत माझ्ने, एकदम मुख धुने, खानुभन्दा अगाडि हात धुनुपर्छ भन्ने, एकदम सरसफाइ रहनुपर्छ भन्ने, एकदम त्यो के भन्छ पानी उमालेर स्टराइल गरेर शुद्धिकरण गरेर खानुपर्छ भन्ने मान्छेभन्दा बाहेक अर्को कुनै पनि प्राणी छैन। सबभन्दा फोहोर हामी सुँगुरलाई खुवाउँछौँ, जति फोहोर खुवायो मोटाउँछ। गाई बस्तुले त्यस्तै फोहोर खान्छ। हेर्नुहोस्, हो, हामीले यति संवेदनशील जीव, यति संवेदनशील हाम्रो रोग प्रतिरोधात्मक जुन क्षमता छ, त्यो क्षमतालाई बढाइराख्नको लागि र जीवन्त बनाइराख्नको लागि, हरेक प्रकारका रोगसँग लड्नको लागि फेरि हामीभित्र सबैभित्र डाक्टर छ, सबैलाई प्रकृतिले डाक्टर दिएको छ। त्यो भनेको इम्युन सिस्टम। बाहिरबाट आउने सबै प्रकारका ब्याक्टेरिया अथवा कीटाणु र भाइरसलाई पचाउन सेता रक्तकणहरूको सङ्ख्या बढाउनुपर्छ र सेता रक्तकणहरू धेरै जीवन्त बनाउनुपर्छ। त्यो जीवन्त बनाउनको लागि विज्ञानले एउटा पत्ता लगाएको छ, हामीले जीवनलाई खुसी राख्न सक्नु। जीवनलाई सफल मात्रै बनाएर हुँदैन, सम्पन्न मात्रै बनाएर हुँदैन, जीवन समृद्धि र धेरै धन कमाएर मात्र हुँदैन। मैले भनेको छु, धेरै सम्पन्नशाली र धनवानहरू सबभन्दा रोगी छन्। त्यसैले गर्दा हामीले रगतमा सेतो रक्तकणहरू बढाउनको लागि र इम्युन सिस्टम अथवा रोग प्रतिरोधात्मक, रोगसँग लड्न सक्ने क्षमता बढाउनको लागि एउटै औषधि हो, मनको औषधि खुसी, जसको पैसा तिर्नु पर्दैन। खुसी रहनका लागि सधैँ सकारात्मक सोच, भावनामा सकारात्मक भावना र सत्कर्म अथवा कर्मप्रतिको विश्वास, कर्मलाई गर्ने माया, जे कर्म र जे पेसा गर्छौँ त्यसमा सत्यता नै महानता हो। त्यसैले हेर्नुहोस्, कुनै पनि अहिले भाइरसको सजिलो औषधि छैन, तर भाइरसको सजिलो औषधि भनेको कीटाणु सजिलै मार्न सकिन्छ, भाइरस सजिलै मार्न सकिँदैन। भाइरसको सजिलो औषधि भनेको खुसी। खुसीले के गर्छ भने हाम्रो इम्युन प्रतिरोधात्मक कोषहरू बढाउँछ अथवा सेतो रक्तकणहरू बढाउँछ। मान्छेहरूलाई प्रेम अभाव भएर धेरै रुगाखोकी लाग्छ। जसले जीवनमा प्रेमको महसुसै गर्दैन, जसले आफ्नो जीवनलाई, ज्ञानलाई प्रेम गर्न सक्दैन र सबभन्दा महत्त्व आफ्नो जीवनलाई आत्मानुभूति गर्न सक्दैन, आत्मसम्मान प्राप्त गर्न सक्दैन र मलाई कसैले पनि माया गर्न सक्दैन, म त एक्लो रहेछु, म त हेला रहेछु भन्ने महसुस गर्छ, उसलाई जहिले पनि केही न केही रोग लागिरहन्छ। कहिले छ्याउ छ्याउ लाग्छ, कहिले खकुक लाग्छ, कहिले कुकु लाग्छ, कहिले केही लाग्छ, कहिले पेट बिग्रिन्छ, कहिले दिमाग बिग्रिन्छ, कहिले टाउको दुख्छ भन्छ, कहिले खुट्टा दुख्छ भन्छ, के के हो के के हो, दुख्ने मात्रै हिँडिरहन्छ जिउभित्र। त्यसैले गर्दा कहिलेकाहीँ हामी अचम्म मान्छौँ। अहिले धेरैजसो विकसित देशका मान्छे एकअर्कालाई मही खाने, अगालो मार्ने, हात मिलाउने, त्यसले के त प्रेम बढाउँछ, आत्मानुभूति बढाउँछ भनिन्छ। हात मिलाउँदा, अगालो हाल्दा, एकअर्कालाई चुम्बन गर्दा माया बढ्छ, प्रेम बढ्छ, प्रेम बढ्दा खुसी हुन्छ। चाहे बाबु छोरामा होस्, आमा छोरामा होस्, श्रीमान श्रीमतीमा होस्, प्रेमी प्रेमिकामा होस्, साथी साथीमा होस्, र त्यसले के गर्छ त मन खुसी बनाउँछ। र खुसी रहनु भनेको, खुसी रहनको लागि हामीले विभिन्न, हामी कहिलेकाहीँ फिल्म हेर्छौँ, यो इन्डियन फिल्म हुन्छ, सुरुमै केही पनि गरेको हुँदैन, सुरुमै मुक्का मुक्की हान्छ, सुरुमै अनि पिस्तोल समाउँछ, एकअर्कालाई हान्छ, सुरुमै मान्छेलाई भिडबाट खसाउँछ, मरेको अनुभव गराउँछ। हो, हामी फिल्म त्यस्तो हेर्छौँ, भूत प्रेतले मान्छेलाई सताएको देखाउँछ। यसले के गर्छ त हामीलाई खुसी हुनुभन्दा हाम्रो सेतो रक्तकण अथवा इम्युन सिस्टमलाई त्यसले कम गर्छ। किनभने खुसी हुनु भनेको खुसी आफै साध्य हो, आफै परिणाम हो, आफै उपलब्धि हो। त्यसो भएको हुनाले खुसी हुनलाई मैले बेला बेला प्रस्तुतिमा भनेको छु, एकदम स्वतन्त्रतापूर्वक हाँस्न सक्नुहोस्, स्वतन्त्रतापूर्वक जीवन जिउन सक्नुहोस्। स्वतन्त्रता भनेको फेरि हाम्रो जस्तो यो बहुदलीय व्यवस्था अथवा लोकतन्त्र, गणतन्त्र जहाँ अनुशासन छैन, हामीले चुनेका सांसदहरू हाजिर ठोक्दै संसद भवन छोड्दै बजारमा व्यापार गर्न हिँड्छन्, त्यस्तो स्वतन्त्रता होइन। जनताप्रतिको इमान्दारिता नेताले पालना गर्ने, जेका लागि गएको त्यही काममा तल्लीन हुने, डुब्ने, त्यही काममा आफ्नो जीवन खोज्ने, त्यही काममा देश खोज्ने, त्यही काममा सफलता खोज्ने र त्यही काममा खुसी खोज्ने, आनन्द खोज्ने इमान्दारितालाई भन्छ स्वतन्त्रता। त्यसो भएको हुनाले अरूलाई काम गर्ने बनाउनुहोस्। हाम्रो कामले, हाम्रो व्यवहारले अरू कामप्रति उत्साहित हुने, उत्प्रेरित हुने बनाउन सकेनौँ भने हामी कसरी जन्म्यौँ? मैले भनेको छु हाम्रो प्रस्तुतिमा कसरी जन्म्यौँ भन्ने महत्त्वपूर्ण, त्यो विज्ञान सम्मत प्रमाणित रहेको कुरा। म यो धरतीमा किन जन्मे भनेर मान्छेलाई आफैले आफूलाई प्रश्न गर्ने बनाउनुहोस्, त्यो बनाउन सकिन्छ। एउटा प्रसङ्ग यहाँ राख्छौँ। एकजना जोडीको छोरा घरदेखि टाढा, धेरै टाढा स्कुल पढाउन पठाएको रहेछ।
अहिले जस्तो टेलिफोन, अहिले जस्तो hi hello, miss call, SMS, Facebook भन्ने थिएन त्यति बेला। र चिठी लेख्दो रहेछन्, यताबाट चिठी पठाउँदो रहेछन्, कहिल्यै पनि जवाफ छोराले पठाउँदो रहेनछ। अनि आमा चिन्तित हुनुभएछ, मेरो छोराले कहिल्यै पनि चिठी पठाउँदैन, किनभने मेरो छोरालाई मैले जति प्यार गरेर जति मिठो शब्द राखेर चिठी लेखे पनि जवाब पठाउँदैन। बाबा मेरो छोरा मदेखि किन टाढा भएको होला, चिन्ता भएछ। अनि बाबुले यसो विचार गर्नुभएछ, सोच्नुभएछ, अब यो आमाको चिन्ता दूर गर्नको लागि, खुसी बनाउनको लागि मैले छोरालाई कसरी त्यो जवाफ लेख्ने बनाउने भनेर भनेपछि एउटा चिठी लेख्नुभएछ। ल म अब यो चिठीले छोराले जवाफ दिन्छ भनेपछि चिठी लेख्नुभएछ, यहाँ सबै ठिकै छ आदि इत्यादि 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 लेख्नुभएछ र मैले यहाँ तिमीलाई 500 रुपियाँको नोट समेत पठाएको छु सँगै भनेर चिठी पठाएछ। तर त्यो चिठीमा नोट साँच्चीकै उहाँले राख्नु भएन। त पछिल्लो दिन त सर्लक्क छोराले म ठिकै छु, मेरो पढाइ ठिकै छ, यस्तो छ यस्तो छ यस्तो छ, तर बुवाले चिठीमा 500 रुपियाँको नोट भन्नुभएको थियो, त्यो भने मैले प्राप्त गरिनँ। खरक्क चिठी आयो भने मान्छेलाई कसरी के कल्पना गर्न सक्छौँ हामी? हामी कसैसँग रिसाएर जो प्रतिशोध साधेर काम गर्ने भन्दैन, फर्मुला दिएर काम गर्ने भन्दैन। हाम्रो थोरै मात्रै काम गर्ने तरिका परिवर्तन गर्न सक्यो भने अरूलाई हामी काम गर्ने बनाउन सक्छौँ। एउटा प्रसङ्ग लिउँ, संसारभरिका शिक्षकहरू, गुरुहरू, शिक्षाविदहरूमा अहिले विवाद छ। वर्षको एकैचोटि लिइने परीक्षालाई हामीले अब विद्यार्थीको क्षमता जाँच्ने माध्यम, प्रक्रिया मान्ने कि नमान्ने हो कि होइन यो सत्य। त्यसैले अहिले नियमित मूल्याङ्कन पद्धति सुरु भएको छ, ग्रेडिङ प्रणाली सुरु भएको छ, तर त्यसको प्रक्रिया नपुर्याइकन फेरि हामी परिणाम खोजिराखेका छौँ। त्यसले के हुन्छ त? विद्यार्थी बिग्रिन्छ। पहिलो कुरो त शिक्षकहरूलाई नै हामीले तयारी गर्दैनौँ, गर भनेर मात्रै शिक्षकहरूलाई त्यसै जान्ने भन्ने बुझ्ने हाम्रो मानसिकता छ। दोस्रो कुरो, ती जानेका शिक्षकहरूले पनि कामै गर्दैनन्। फेरि त्यही परीक्षा, त्यही उत्तर, त्यही 2 र 2 कति हुन्छ, 4 खोज्छन्। 4 कसरी बन्छ, 4 के के गरेर बन्छ भनेर कहिले पनि प्रश्न गर्दैन, किनभने त्यसको त्यो प्रश्नको परिकल्पना गर्दा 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 प्रश्न 4 कसरी बन्छ भनेर लेखिदियो भने उत्तर 4 पानाको बन्न सक्छ। त त्यो मेहनत हाम्रा शिक्षकहरू गर्न तयार छैनन्, किनभने हामीले त्यो शैक्षिक वातावरण दिएका छैनौँ, बनाएको छैन। कहिले विद्यालयभित्र गएर अभिभावकहरू झगडा गर्छन्, कहिले सम्पन्नशालीहरू झगडा गर्छन्, विद्यार्थीहरूले के प्राप्त गर्यो भनेर कहिले पनि बहस गर्दैनौँ। मैले जग्गा दान गरेको छु, मैले घर दान गरेको छु, मैले विद्यालयलाई चन्दा दिएको छु, मेरो नाउँ खोइ भनेर मूर्खता साध्छौँ। शिक्षासँग बार्गेनिङ गर्छौँ, मोलमलाई गर्छौँ, शिक्षालाई किनबेचको विषयवस्तु बनाउँछौँ, कसैको नाम जोडिने र नजोडिने विषयवस्तु बनाउँछौँ। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। र हाम्रा विद्यार्थीहरू जाँचको केही समय अगाडि ओहो अब त जाँच आयो, पढ्नु पर्यो, अब त मलाई फुर्सद छैन, अनि के हुन्छ? अनिन्द्रा हुन्छ, भोक लाग्दैन, खाना पच्दैन। त्यसले के हुन्छ त? विद्यार्थीहरूको इम्युन सिस्टममा गडबडी हुन्छ, पाचन प्रणालीमा गडबडी हुन्छ, डाइजेस्टिभ सिस्टममा गडबडी हुन्छ, रक्त प्रणालीमा गडबडी हुन्छ, श्वास प्रश्वास प्रणालीमा, जे प्रणाली सिस्टम हुन् त्यो सिस्टममा गडबड हुन्छ अनि बिरामी हुन सुरु हुन्छ। त पास त गर्छन् अलिअलि मेहनत गरेर, तर जिन्दगीभरि त्यसले मानसिक र शारीरिक अस्वस्थता पैदा गर्छ। र यसलाई हामीले व्यवस्थित बनाउन हाम्रा प्राथमिकताहरू परिवर्तन गर्न जरुरी भएको छ। जीवनलाई सबभन्दा खुसी कहाँबाट प्राप्त हुन्छ त्यतातिर सोच्नुपर्छ। पैसा, शिक्षा, पद, सत्ता, यी सबै पछिका विषयवस्तु हुन्, यी माध्यम हुन्, जिन्दगीका लागि आवश्यक त हुन् तर प्रमुख होइन।
जिन्दगी खुसी बनाउनको लागि बिहानदेखि बेलुकासम्म जीवनलाई कुन रुटिनमा चलाउने, कुन अनुशासनमा चलाउने। शरीर, बाहिरी शरीर शुद्ध राख्न हामीले साबुन पानीले नुहाउने, भित्री शरीर शुद्ध राख्न हामीले मौका पाउन साथ पागल भइहाल्ने। पागल भनेको मैले हिजो भनेको शारीरिक रूपमा, मानसिक रूपमा पागल होइन। पागल भनेको अन्तर्मनदेखिको स्वच्छन्दता, स्वतन्त्रता मुक्त गर्ने। मौका पाउन साथ लामो श्वास लिने, श्वास प्रश्वास प्रक्रिया सुरु गरिहाल्ने, ध्यान अक्सिजनमा केन्द्रित गर्ने र मौका पाएपछि आफू मात्र होइन वरिपरिको वातावरणलाई, प्रकृतिलाई हँसाइदिनुहोस्। तपाईँले प्रकृतिलाई हँसाउन खोज्नुभयो भने प्रकृतिले तपाईँहरूलाई खुसी दिन्छ। प्रकृतिलाई रुवाउन खोज्नुभयो भने, रोदन उत्पन्न गर्न खोज्नुभयो भने, जताततै नरेश त मेरो जिन्दगी बर्बाद, म किन जन्मेछु, म कुटाइनमा जन्मेछु, मेरो आमाबाले सम्पत्ति कमाउनु भएन, घर बनाउनु भएन, गाडी किन्नु भएन, अरे म त बाजुरामा जन्मेछु, यस्तो ठाउँमा पनि मेरो आमाबाले जन्मिने भन्ने कुरा योजनाले जन्मिँदैन। जन्मिने भन्ने कुरा यति बेला जन्माउँ भनेर जन्मिँदैन। जन्मिने भन्ने कुरा मान्छेले यही जन्माउँ भनेर जन्मिँदैन। त्यसो भए त गौतम बुद्ध जन्माउँथे, आज मदन भण्डारी जन्माउँथे, बीपी कोइराला जन्माउँथे, सम्भव छ सबै म यो जन्माउँ भनेर। त जन्मिसकेपछि के बनाउने, कस्तो बनाउने भन्ने कुरो फेरि आमा बाबुको आचरणमा र व्यवहारमा भर पर्छ। मैले यो प्रस्तुतिसँग धेरै पटक दोहोऱ्याइ पनि सकेको छु। त्यसैले हाम्रो प्राथमिकता खुसी हो भन्ने कुरो अब हामीले प्राथमिकतामा खुसीलाई अगाडि ल्याउन जरुरी छ। शिक्षा किताबबाट मात्र पाइँदैन। बालबालिकाहरूलाई किताब पढ, किताब घोक, गृह कार्य गर। गृह कार्य खास सन्दर्भ राम्ररी कोट्याउने हो भने आवश्यकै छैन। जसले गृह कार्य जुन विद्यालयले बढी गराउँछ त्यो त घोकन त मेसिनमा हालेको तेलबाट, के अरे तोरीबाट तेल निकाल्ने बाहेक अरू केही पनि गर्दैन। जब हामी तोरी हाल्छौँ, तोरी हाल्यो भने के को अपेक्षा हुन्छ? तेल। तोरी हालेर पिठो कहिले पनि आउँदैन, तोरी हालेर कहिल्यै पनि त्यहाँ दाल निस्किँदैन, तोरी हालेर कहिले पनि मसाला निस्किँदैन, तेल नै निस्किन्छ। त्यस्तो शिक्षा हामी खोज्छौँ। हामीलाई दाल पनि चाहिन्छ, तेल पनि चाहिन्छ, मसाला पनि चाहिन्छ, पिठो पनि चाहिन्छ, चामल पनि चाहिन्छ भन्ने कुरा बुझ्दैनौँ। त्यसो भएको हुनाले हाम्रो प्राथमिकता खुसीलाई प्राथमिकता दिएर सकारात्मक सोचाइ बनाउने र लर्निङ एटिच्युड भन्छ नि, सिकाइको भावना जगाउने। हाम्रो प्राथमिकतामा पैसा पर्यो, सत्ता पर्यो, शिक्षा पर्यो, जुन हामीले पछि, यो मान्छेको जीवन पछि आएका चिजहरू हुन्। जीवनसँग आउने एउटै चिज हो मान्छेको खुसी। शिक्षा खास गरी भन्ने हो भने अप्राकृतिक कुरा हो शिक्षा। यो जबरजस्ती बनाएर पढ्नुपर्ने व्यवस्था त पछि गरिएको नि। कहिलेकाहीँ मलाई लाग्छ यो पढ्नुपर्ने कसले बनायो? ज्ञान प्राप्त गर्नुपर्ने भनेको त उहिल्यैदेखि, उहिलेका ऋषिहरू कति क्लास पढेका हुन् कसैलाई थाहा छ? भगवान भन्नेहरू कति क्लास पढेका हुन् कसैलाई थाहा छ? चार्ल्स डार्विन कुन डिग्री लिएका हुन्? थोमस एल्भा एडिसन कुन डिग्री लिएका हुन्? न्युटनले कुन डिग्री लिएका थिए? रुसोले कुन डिग्री लिएका थिए? सोक्रेटसले कुन डिग्री लिएका थिए? हो, शिक्षा ध्यानबाट प्राप्त हुन्छ, शिक्षा अनुभवबाट प्राप्त हुन्छ। हामी अहिले जम्मै अप्राकृतिक कुरालाई प्राथमिकता दिएर प्राकृतिक र बाई बर्थ भन्छ नि, नेचुरल कुराहरूलाई हामीले सेकेन्डरी बनाएका छौँ, दोस्रो बनाएका छौँ। यसको मतलब सबै सेकेन्डरी कुराहरू चाहिँदैन भनेर मैले भन्न खोजेको होइन, चाहिन्छ। जीवन चलाउनको लागि ती सबै साधन हुन्, तर साध्य बिर्सेर हामी साधनका पछाडि लागिराखेका छौँ। अनि छोराछोरीलाई छोराछोरी होइन हामी बनाइराखेका छौँ। किनभने छोराछोरी त म भइदिनुपर्छ, मेरो छोराछोरी पढेर धेरै कमाइदिनुपर्छ, गाडी कमाउनुपर्छ, घर कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, राम्रो बुहारी ल्याउनुपर्छ, राम्रो ज्वाइँ पाउनुपर्छ। अझै हामी राम्रो बुहारी र राम्रो ज्वाइँ देख्न चाहन्छौँ, तर राम्रो छोरी देख्न चाहँदैनौँ। छोरीलाई अर्ती उपदेश दिन्छौँ, तिमी अब ठुली भयो नानी, बाहिर जाँदा होस गर्नु, एक्लै नजानु, सुरक्षित हुनु, ह्याङ नगर्नु आदि इत्यादि। तर छोरालाई कहिल्यै पनि सिकाउँदैनौँ अरूको छोरीमाथि गिद्धे दृष्टि नराख्नु, अरूको छोरीलाई नजिस्क्याउनु, अरूको छोरीलाई पनि आफ्नै छोरी बहिनी ठानेर व्यवहार गर्नु, तिमी समाजमा सचेत भएर जानु, तिम्रो आचरणमा कुनै पनि दाग लाग्ने काम नगर्नु, मान्छे चिन्नु भनेर कहिल्यै पनि हामी छोरालाई सिकाउँदैनौँ। मर्द हुनुपर्छ, मर्दका त चार हुन्छन् भनेर पनि कहिलेकाहीँ कथा हालिदिन्छौँ छोराका अगाडि। यस्तो किसिमको सामाजिकीकरण प्रक्रियाले अनि बालविवाह हुन्छ, अनमेल विवाह हुन्छ। अनि तपाईँको अहिले हेर्नुहोस्, जम्मै यसो भर्खर दुध छोडे जस्तो गाला हुन्छ, छोराछोरी अँगालोमा हुन्छ। यो परिस्थिति कसले सिर्जना गरेको छ भने हाम्रो प्राथमिकता बुझ्न नसक्नु, आमाबाको व्यवहार चिन्न पहिचान गर्न नसक्नु र हाम्रो धारणामा जम्मै नकारात्मक कुरा कोट्याउने कारणले त्यस्तो भइराखेको छ। यसो भएको हुनाले सफल मान्छे खुसी हुनुपर्छ भन्ने छैन, दुखी पनि हुन सक्छ। असफल मान्छे दुखी नै हुन्छ भन्ने छैन, खुसी पनि हुन सक्छ। गरिब दुखी हुनुपर्छ भन्ने छैन, खुसी पनि भएका छन्। सम्पन्न र धनशाली धनले परिपूर्ण मान्छे दुखी पनि भएका छन् र धेरै रोगी पनि छन्। त्यसो भएको हुनाले अहिले पैसा, शिक्षा, प्रतिष्ठालाई प्राथमिकता दिएको छ। त्यसो भएको हुनाले हाम्रा सांसदहरू हजार रुपियाँको लोभले गर्दा सही ठोक्छन्, कोरम नपुगिकन सडकमा आएर व्यापार गर्छन्, एनजिओ आइएनजिओका कार्यक्रममा जान्छन् अनि बसेर घाम ताप्छन्, तर आफ्नो जिम्मेवारी बिर्सन्छन्। र तिनले त्यस्तो गर्छन्, ठुला बनाइएका, असल बनाइएका भने त्यसको सिको हाम्रा बालबालिकामा पनि पर्छ। यसो भएको हुनाले हामीले आनन्द, प्रेम र समानता, जातीय समानता, भावना, मानवीय समानता हाम्रा बाटा हुनुपर्छ। हाम्रो, मैले हिजो भनेको थिएँ, हाम्रो चित्त चञ्चल चित्त, एकाग्र चित्त, निरुद्ध चित्त हो। हाम्रो विचार पनि त्यो चित्तले हामीलाई विचारमा पुर्याउँदाखेरि त्यो नेगेटिभ विचार, न्युट्रल विचार, पोजिटिभ विचार उत्पन्न हुन्छ। त्यो विचारका आधारमा हाम्रो आत्मसुझाव, हामीले आत्मसुझाव आफैले आफैले सुझाव दिन सक्ने, आफैले आफैलाई नियन्त्रण गर्न सक्ने, आफैले आफैलाई कुबाटोबाट सुबाटोमा लाउन सक्ने, आफैले आफ्नो कुप्रवृत्तिको विरुद्धमा विद्रोह गर्ने सक्ने भावना जगाउनु भनेको जीवनलाई जीवन रेखाभित्र सञ्चालन गर्नु हो। त्यसैले बिहान उठ्न साथ, बिउजन साथ हाम्रा केही नित्य कर्महरू साथ हामीले थप्नुपर्छ 2 गिलास मनतातो पानी। हरेक दिन, चाहे अफिसमा होस् चाहे टेबलमा होस्, फुर्सद पाउन साथ 1 मिनट भए पनि ध्यान अक्सिजनमा लिनुहोस्, किनभने अक्सिजन हामीले जति लामो लिन सक्यौँ, रिफ्रेसमेन्ट, पुनर्ताजगी हुन्छ, काममा उत्साहित हुन्छ। र हरेक बेला म स्वस्थ छु, मेरो मन स्वस्थ छ, मेरो स्वास्थ्य स्वस्थ छ, म सकारात्मक सोचाइ लिइराखेको छु र सोचिराखेको छु भन्ने सोचाइ बनाऊ। यस्तै सोचाइले हामीलाई इनर्जी प्राप्त हुन्छ र हाम्रा रसायनहरू सक्रिय हुन्छन् र त्यसले हामीलाई इम्युन पावर बढाउँछ, रोग प्रतिरोधात्मक पावर बढाउँछ। श्रोता, मैले आजको प्रस्तुति सकेँ। तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार। जय अवसर, जय विकास। दसौला जोडेर नमस्कार गरे। नमस्कार।